नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
र आज मिति 2082 साल असार 31 गते मंगलबार। सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 34.46 अङ्कको वृद्धिसँगै 2760.17 मा गएर क्लोज भएको छ। प्रतिको आधारमा हेर्नुहुन्छ भने 1.26 प्रतिशतले वृद्धि भएको छ। आज दिनभरिको कारोबार 209 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 39 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा सुपर मादी हाइड्रो पावर, आरएसजीसीएल, बीएसडीसी, ओएमपीएल र केबीएलएलडी 90 रहेका छन्। त्यसै गरेर टप लुजरमा हेर्ने हो भने भगवती, बीजी, जीबीआईएलडी, एसपीएल, केएचएल र एसएपीडीबीएल रहेका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउनेमा बीपीसीएल, निफ्रा, आरएजी, इडी, राधी, निखा, एनआरएन र टप भोल्युममा आउनेमा PSF, NI, CFS, RM, F1, PRSF र एनआइसीए रहेका छन्। त्यसै गरी टप ट्रान्जिसनमा हेर्ने हो भने बीपीसीएल, एनआइसीए, साहस, राधी र एनजिपिएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 9 अर्ब 41 करोड 91 लाख 65 हजार 807.84 को टर्नओभर आएको छ भने 2 करोड 65 लाख 17 हजार 209 को टोटल सेयर ट्रेड भएका छन्। 74,057 ट्रान्जेक्सन भएका छन् भने 317 वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट हेर्नुहुन्छ भने पक्कै पनि नेप्से अप ट्रेन्डमा लागेको अथवा बुलिस ट्रेन्डमा लागेको भनी एउटा देखाउँछ। कुनै पनि सेक्टर रातो छैन। सबैभन्दा राम्रो धेरै बढेको भने हेर्नुहुन्छ भने ब्याङ्किङमा देखिएको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, माइक्रो फाइनान्सहरू देखिएको छ। हाइड्रो पावर यसरी देखिएको छ। र आज दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो बन्यो त क्यान्डल, अब हामीले नेप्से एकचोटि चार्ट एनालाइज गर्नेछौँ। सदा चाहिँ मैले पनि आज पनि भन्दै गरेको, तपाईँले आजको भिडियो मात्र हेरेर केही पाउनु हुँदैन, किन भन्दा योभन्दा अगाडिको भिडियोमा के भइरहेको छ भने सबै अपडेट गरेको हुन्छु। तपाईँलाई मैले भनेको थिएँ यो एरियामा आएर जब रिटेस्ट भयो भने यो रिटेस्ट भएपछि अब जब यो रिटेस्ट फर्केको थियो यो क्यान्डलमा ल है योभन्दा माथि क्लोज हुने बित्तिकै पोजिटिभ साइन हो भनेको थिएँ। तपाईँले यतिखेरको हेर्नु भएन, हिजोको क्यान्डल हेर्नुहुन्छ भने पनि यहाँ दुईटा क्यान्डल बनाएर तल घटेको थियो भने हिजोको पनि यो ग्याप अप ओपनिङ पनि भएको थियो। अनि त्यसपछि हिजोको क्यान्डललाई यसले चाहिँ आउँदाखेरि दुईटा क्यान्डल मात्र बनेको छ। हेर्नुहोस् है, भोलि चाहिँ पोजिटिभ हुन्छ किन्ने माहौल आज यो भनेको थिएँ। तर यो तिनटै क्यान्डल भनेको हामीलाई बाई अपर्च्युनिटी नै हो, त्यसरी बुझ्नुपर्छ। त्यही भएर अब हामी ढुक्क भएर अब हामी बाई साइडतिर होइन, अस्तिबाट पनि हेर्नु भने आज 3 दिन भयो मैले बाई कल अलरेडी तपाईँहरूले बाई गर्नुहोस् है, अन्तिम अपर्च्युनिटी हुनसक्छ भनिराखेको छु। अब यो एरियाभन्दा तल आएर हामीले बाई कल गर्ने होइन, बाई गरिने होइन, योभन्दा माथि गइसकेको अवस्था छ, सबै हामीले किनिसकेको अवस्था पनि छ। त्यही अनुसारले आफ्नो रणनीतिहरू बनाउनु पर्छ। जहिले दिनदिनै किन्ने पनि होइन र दिनदिनै बिक्री गर्ने पनि होइन। अब हामी स्ट्रङ तरिकाबाट चाहिँ यो ठाउँमा हामी किनेका छौँ र आज पनि हामीले किन्यौँ र अब यो एरियासम्म हामी स्ट्रङ तरिका भएर बस्ने हो। त्योभन्दा यता अब हामीले गरिँदैन, किनबेच गरिँदैन। योभन्दा बिचमा अब हामीले केही पर्यो भने फेरि म अपडेट गरिहाल्छु, म आइहाल्छु। त्यही भएर अब तपाईँहरूले किन्नु भने भोलि पहिलो आवर पनि किन्ने समय हुनसक्छ र आजको बढाइ धेरै राम्रो बढाइ छ। तपाईँले आवरली रूपबाट हेर्नुहुन्छ भने तपाईँहरूको धेरै एग्रेसिभ बाई छ। हेर्नु अन्तिम आवरमा पनि एकदम राम्रो भोल्युम आएको छ। होइन भने तिनवटा क्यान्डल भनेको स्मुथ एकदम राम्रो दिनभरिको कतिखेरै पनि त्यस्तो सेलरहरूले हाबी आज गर्न सकेनन्। त्यही भएर आजको बढाइ हेर्नुहुन्छ भने अब यसलाई 5 मिनटमा लैजानुहुन्छ भने आजको दिनभरिको कारोबारको हेर्नुहुन्छ भने हेर्नु त ती एउटा एग्रेसिभ यो ठाउँबाट वृद्धि भएको छ। सुरुमा थोरै करेक्सन अप भएर करेक्सन लिए पनि त्यसपछि बढेको कतिखेरै पनि घट्न मानेन। त्यो एरिया एउटा भयो, यो भनेको एउटा स्ट्रङ बुलिस मुभमेन्ट हो, त्यो देखिएको छ आजको चार्ट अनुसार। र भोलि जहाँसम्म आजको हेर्दाखेरि भोलि चाहिँ यसलाई केही त्यस्तो देखिँदैन कि भन्ने देखिएको छ। त्यही भएर तपाईँहरूले त्यही अनुसारले योजना बनाउनु होला। तर अब हामी किन्ने भनेको अब धेरै त्यस्तो छैन, भोलिको अपर्च्युनिटी भयो भने किनिन्छ, होइन भने अब हामी बाईतिर बसिन्न, हामीले बाई गरिसकेका छौँ, ट्रेडको लागि पनि बाई गरिसक्यौँ। अब हामीले ट्रेडको लागि त अब खासै कुनै स्टकहरू धेरै छैन, हामीले चाहिँ स्टक होल्डिङको लागि नै हामीले स्टकहरू किनेका छौँ। अब कुन स्टक किन्यो के भन्दा हिजोको इन्डेक्स, हिजोको भिडियोमा पनि मैले कुन कुन भनेको थिएँ, अब त्यही अनुसार हेरौँ। हिजोको स्टकमा हेर्नुहुन्छ भने हामीले एफएमडिबिएल हेरेका थियौँ। एफएमडिबिएल एफएमडिबिएल हेर्नुहुन्छ भने आज सुरुमा चाहिँ एकदम तल घटेको थियो, 40सम्म थियो भने आज धेरै माथि गएर क्लोज भएको छ। यो एरियासम्म माथि पुगेको थियो तर पनि 994मा आएर क्लोज भएको छ, एकदम राम्रो छ। भोलि यो अब आज भोल्युम आएको छ, भोलि पनि यदि भोल्युम आयो भने यो एरिया चाहिँ कट्ने बित्तिकै एउटा राम्रो मुभमेन्ट लिन्छ यसले। त्यही अनुसारले चाहिँ एउटा मुभमेन्ट भनेको अब यो ठाउँलाई चाहिँ हामीले यो ठाउँलाई टार्गेट राख्न सकिन्छ। तर माइक्रोले चार्ट हेर्दाखेरि माइक्रो इन्डेक्सकै चार्ट हेर्दा धेरै स्ट्रङ चार्टहरू देखिएको छ। माइक्रो हेरौँ एकचोटि। माइक्रोको चार्ट हेर्नुहुन्छ भने अहिले भर्खरै हेर्नुहुन्छ भने पनि अब यो एरियामा छ, हेर्नु यो एरियामा छ। भोलि नै यसको चाहिँ क्रसओभर पनि हो, त्यही भएर यदि यो भोलि आउट भयो भने यो एरियासम्म पुग्नेछ। यसको गुड न्युज पनि अझ आउनै छ, मेन गुड न्युज पनि आउनै छ। त्यही भएर माइक्रोलाई हेर्नुहुन्छ भने एउटा राम्रो छ, मुभमेन्ट छ। तपाईँहरूले त्यही अनुसारले चाहिँ अब हामीले जति किनेका छौँ स्ट्रङ होल्डिङ गरेर बस्नु, यत्रो समयसम्म तपाईँहरू बस्नुभयो। अब यति दिनको लागि यो एरियामा चाहिँ हामीले पेनिक सेल नआएर अब हामीले लङ टर्ममा थोरै राम्रोसँग हेऱ्यो भने यो एरियासम्म राम्रो मुभमेन्ट हुन्छ। यति यो एरियामा चाहिँ कसैले बेच्छ भने आफ्नो कित्ता गुमाउने हो, त्यो किसिमले योजना बनाउला। यो भन्दै गर्दा कतिपय हाम्रा स्टकहरू फेरि धेरै प्रफिट अब 20-30% नै प्रफिट भइसकेको हुन्छ भने त्यतिखेर फेरि यही सेक्टरको भए पनि अर्को स्टक नबढेको स्टकमा पनि हामी चेन्ज गर्नुपर्ने हुन्छ। अहिले हाम्रा स्टक जे छन् त्यही गरौँ। हाम्रो आशा पनि हामीले हिजो किन्ने कल गरेका थियौँ। एएलपी आशा लघुवित्त हेर्नुहुन्छ भने आशा लघुवित्त पनि आज झन्डै 3% चाहिँ बढेको रहेछ। यो पनि हेर्नुभयो भने एकदम धेरै राम्रो छ। मुभमेन्ट यसको पनि धेरै राम्रो देखिएको छ। अब अस्ति भर्खरैको ऊबाट ट्रेन लाइनबाट यसै तान्नुहुन्छ भने पनि हेर्नुहुन्छ भने यो यसो ट्रेन लाइनभन्दा माथि गइरहेको छ। आजको चाहिँ रेस्ट यो अस्ति घटेर फेरि आज यहाँ आएको छ। त्यही भएर अब यो बढ्यो भने यो एरियासम्मलाई हामी ढुक्क भएर गरे हुन्छ। तर माइक्रो चाहिँ अब तपाईँलाई मैले भने माइक्रोको चाहिँ थोरै यो माथिसम्मको चाहिँ लेभललाई चाहिँ हामीले गर्न सक्छ, एग्रेसिभ बाई मुभमेन्ट आउन सक्छ भन्ने छ हाम्रो। यो गर्दै गर्दा अब आज सबैभन्दा धेरै बढेको ब्याङ्किङ क्षेत्र छ। ब्याङ्किङले धेरै राम्रो मुभ गरेको छ। ब्याङ्क छ, हामी थियौँ अलरेडी छन् ब्याङ्कमा, हामीले सानीमा पनि हामी लिएर बसिरहेका छौँ। आज हामीले घटेको छ एससिबी पनि हाम्रै स्टक हो। एससिबीलाई चाहिँ अब एकदम भोलि यदि 2% तल घट्यो भने हाम्रो किन्ने अपर्च्युनिटी हुन्छ। सबैले त्यो हेर्नु होला। आज सबै घटेर यो ऊ हुँदाखेरि पनि यो हरियो हुँदा नि आज यो घटेको जस्तो देखिएको छ। भोलि चाहिँ तपाईँले एग्रेसिभ यसलाई चाहिँ सुरुमा सक्दो सुरुमा चाहिँ उठाउनु भयो भने राम्रो देखेको छु। यसमा पनि यो एरियासम्म आयो भने धेरै राम्रो, अझ 41सम्म होइन भने यहीँबाट फर्कियो भने पनि भोलि एउटा पोजिटिभ मुभमेन्ट यसमा देखिनेछ। फाइनान्स हेर्नुहुन्छ, फाइनान्स पनि धेरै राम्रो छ, धेरै बढेका पनि छन्। हामी थियौँ अलरेडी आरएफपिएल छ, हामी अलरेडी यसको चाहिँ तल किनेर हामी बसिरहेका पनि छौँ। त्यही भएर यसलाई एउटा राम्रो मुभमेन्ट आउने हामीले देखेका छौँ। हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो सेक्टरमा पनि धेरै स्टकहरू छन्, राम्रो छ। आजको चाहिँ रिकभर जुन हिजोको अस्तिको घटाइ थियो त्यसलाई आज चाहिँ राम्रोसँग रिकभर गरेको छ। अब यसको यो सर्ट टर्म हेर्नुहुन्छ भने यति ट्रेन लाइन कट्यो भने यो स्ट्रङ मुभमेन्ट हुने, यो स्ट्रङ मुभमेन्ट हुन्छ। भोलिको क्यान्डल यो हाइड्रोमा हेर्न बाँकी छ। यदि यो भयो भने एकदम राम्रोसँग हुनेछ। तर यो हाइड्रोलाई चाहिँ तपाईँको सबैभन्दा स्ट्रङ हेर्नुहुन्छ भने अरूले चार्ट नदिने, हाइड्रोले साथ दिनुपर्छ। त्यही भएर यो एरियाभन्दा माथि गयो भने हाइड्रो एग्रेसिभ राम्रो 3200सम्म पुग्ने आकलनहरू गर्न सकिन्छ यदि हाइड्रोले यो सेक्टर गरेर ब्याङ्किङले साथ दियो भने। आई एग्रेटमा हेर्ने भने सबै राम्रा छन्। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने अब हामीले लिइराखेको एमडिबी छ, एमडिबीले आज राम्रोसँग पर्फर्मेन्स गरिराखेको छ। अर्को हामी छौँ केएसबिएल पनि हाम्रो अलरेडी छ। केएसबिएलले पनि अब भोलि एउटा चाहिँ भोलिबाट एग्रेसिभ लिन्छ भने। अरू त्यसैमा अर्को हेर्नुहुन्छ नन लाइफमा हेर्नुहुन्छ भने हामीले लिइराखेको छ एसजिआइसी, हामीले लिएका छौँ। एसजिआइसीले पनि एउटा राम्रो मुभमेन्ट लिन्छ भन्ने हामीले एउटा गरेका छौँ। अब यो एरियामा यदि यो एरिया ब्रेकआउट गर्यो भने एसजिआइसीको राम्रो मुभमेन्ट आउँछ। आज हामीले पहिले पनि लिएका थियौँ, आज पनि हामीले फेरि यसैलाई थपेका छौँ। त्यही अनुसारले चाहिँ हामीले बुझ्नुपर्छ। नन लाइफमा लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने हामीले आरएनएलआई र एसएनएलआई लिएका छौँ। त्यही अनुसारले चाहिँ हुनुहुन्छ एसएनएलआई पनि एउटा राम्रो छ। यदि यो पनि तपाईँ लिनुहुन्छ भने यो पनि एउटा राम्रो जोनमा छ, यत्रो साइडवेज गएको यति घटिसक्यो, यो पनि एउटा बेस्ट स्टक देखिन्छ। र आजको लागि हामीले यति नै गऱ्यौँ। हामीले आफू थिम भएको स्टक, हामीले किनेका स्टकहरू पनि तपाईँहरूलाई मैले सेयर गरेँ आज। कुनै पनि स्टक यदि अरूले किने भन्दैमा र अरूले किन भन्दैमा तपाईँले नकिन्नु होला। यो सेयर मार्केट भनेको एउटा जोखिमको क्षेत्र हो। यसमा आफूले सो अध्ययन गरेर कुन जोनमा छ, बाई जोनमा छ कि सेल जोनमा छ कि त्यो जोन पत्ता लगाएर मात्र आफूले किन्ने होला। किन भन्दा अर्काको कुरामा लाई लाई गर्दाखेरि आफूलाई प्रफिट नहुन सक्छ, आफ्नो इन्भेस्ट एकातिर आफ्नो हुन सक्छ। त्यही भएर आफूले सो अध्ययन गरेर मात्र किन्नु होला भन्दै आज यस भिडियोबाट बिदा हुन चाहन्छु। र बिदा हुनभन्दा अगाडि तपाईँले माया गरिरहनु भएको छ, तपाईँले एक एक सब्सक्राइब बानी बढाइदिनु भयो भने मेरो युट्युब च्यानलमा राम्रो पर्फर्मेन्स गर्थ्यो। त्यही भन्दै त्यति सहयोग गरिदिनको लागि अनुरोध गर्दै आज यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।